हेलो गाइस, म हुँ मणिराज र तपाईँहरूको माझमा चाहिँ न्यू भ्लग लिएर उपस्थित विशेष नेपालीमा अहिले बजिरहेछ बिहानको। यो घडी पनि बिग्रिसकेछ, यस्तो घडी देखाउनु हुँदैन तपाईँहरू,
खत्म।
बिग्रिसकेछ। सो गाइस भन्नुपर्दाखेरिमा अहिले चाहिँ म यहाँ चौखतमा आएको छु। यहाँ देख्न सक्नुहुनेछ हाम्रो दुई हल गोरु छ हाम्रो। अनि त्यहाँबाट यहाँ यो गोरुहरूलाई चाहिँ म घाँस हाल्न आएको, यो रुखको झारेर हाल्न पर्ने हुन्छ। हाल्न चाहिँ यहाँनिर कता हो चाहिँ सामान छ यहाँ काट्ने, खुर्पा भन्ने चिज छ, त्यो झिकेर काट्नुपर्ने हुन्छ माथि चढेर। अनि हाम्रो फुलदाई देख्न सक्नुहुनेछ, यो रातेको रुख, यसको नामै राते हो, टक्क लाएर देख्न सक्नुहुनेछ। अनि चाहिँ भन्नुपर्दाखेरि सोझाहरू छन् यी गोरुहरू चाहिँ। त्यो दुइटा चाहिँ फेरि अलि बैमान छन् हौ, बैमान, यो त एकदम सोझो। अनि अहिले चाहिँ म बेसीबाट फर्केर आइसकेको छु। आज दिनभरिको काम अब अघि यहाँ आएर गोरुलाई पानी दिएँ, फेरि तल गएँ बाल्टी पुऱ्याउन। अब यो घाँस झारेर हाल्छु म, त्यहाँबाट के भन्छ घरतिर जान्छु म। अनि तपाईँहरू खोइ त यार भ्यू चाहिँ आउँदैन अचेल, के गर्नुभयो यार, के गर्नुभयो? अहिले भिडियो हेर्नुहोस् न हौ, कमेन्ट गर्नुहोस् यसो टक्क लगाएर होइन। म अब यहाँ खोज्छु कता छ खुर्पा खोज्नुपर्ने, यहाँ रहेछ टक्क लगाएर ट्याप लगाएर यहाँ रहेछ खुर्पा। यो घाँस झारेर हाल्छु म होइन। अनि तपाईँहरूसँग भेट्नेछु भन्ने आशा गर्दछु। सो गाइज मैले चाहिँ यो काटेर नि ल्याइसकेँ होइन। यसको कमाल हेर्नुहोस् है, अब यसको कमाल यो के रहेछ तपाईँहरूले ठ्याक्कै थाहा पाउनुहुनेछ। यसको कमाल हेरिहाल्नु भयो साथीहरू होइन, देख्न सक्नुहुन्छ यसको कमाल के थियो भनेर। धेरै जसोले थाहा पाउनु भएन, थाहा पाउनु नहुनेले पनि अब कुनै दिन थाहा पाउनुहुनेछ। हजुरहरू पनि युट्युबको सुरुवात गर्नुभयो भने पत्ता लगाउनुहुन्छ भन्दै यत्रो घाँस झारिसकेँ, देख्नु होला तपाईँहरूले पनि अघि नै। अब म यो घाँस चाहिँ लगेर बिच बिचमा हाल्छु, दुइटैको बिचमा टक्क लाएर। राते ल आजको यिनीहरूलाई यही हो, अरू घाँस त छैन, अरू घाँस नि छै छैन चाहिँ। यहाँ यहीँको धानको त्यो उस छ, घाँस नि धेरै छैन, यो अलिअलि हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन। वस्तुलाई घाँस धेरै हाल्नु हुँदैन भनेको त होइन मैले। टक्क लाएर यो घाँसै छैन अनि के भन्नु होला हौ म। अनि चाहिँ घाँस पनि यति छ यार, यति रुखको हिजो नि आधी हाल्ने, त्यही भएर चाहिँ सकिसकेको छ। आधी सकिएपछि अब के गर्ने, जम्मा पार्दैछु। अब जम्मा पारिसकेर हालेर बराबरी त्यहाँबाट घरतिर लाग्छु म। माथि घरमा पुगेपछि चाहिँ आजको भ्लग एन्ड हुन्छ है साथीहरू, हेर्दै गर्नुहोला अन्तिमसम्म भन्न चाहन्छु। यहाँ तलतिर छ कि छैन, यतिर छ। अब म आधी आधी बाँडेर हाल्छु, त्यहाँबाट पुगेन भने त्यहाँबाट म फेरि आधी चाहिँ यो के भन्छ पराल हाल्छु आधी हुन्छ। सो फाइनली साथीहरू म चाहिँ घाँस हालिसकेँ होइन, टक्क लाएर पराल नि हालिदिएँ अनि उता नि हालिदिइसकेँ। यो देख्न सक्नुहुनेछ दुइटै गोरुहरू मजाले खाइरहेछन्। अनि अब चाहिँ म घरतिर लाग्छु है। अब तपाईँहरूसँग म घरमा गएर भेट्छु। ल्याइदिएँ, त्यही भएर त दिन आएको त।
त्यही त अनि आरुषले अलिकति पठाइदिनु पर्यो भनेर ल्याउनु भनेको मैले, तर टन्नै ल्याउनु पर्छ।
ल थाप्नु।
ल त्यही भएर बिर्सिनु भयो कि भनेर फोन गरेको।
ए आउँदै कहिले
बिहान नबिर्सिन्छु कि भोलि पठाइदिनु पर्यो भनेर यो मकैहरू त्यही भएर भुटेको। धन्यवाद सबैलाई धेरै धेरै भेरी नाइस। मसँग पैसा भएको भए भ्याइदिनु हाल्दिनँ ल मकै खानु।
यति भए पुग्छ होला त। अलिकति मलाई स्कुल लानु बिहानै उता पठाउने भनेको भए प्लास्टिकमा ल्याइदिन्थेँ नि त, म त घरमै खाना होला भनेर।
ल ल ल ल यो चाहिँ खानु, यो चाहिँ खाना भुटेको हुन्छ नि, यो चाहिँ सातो, त्यो त राम्रोसँग पकाएको छैन।
भोलि
बिहान फेरि मैले त्यसो भनेन है।
तपाईँले त मलाई त लिएर आउनु है भन्नु त्यति त।
मेरो के उयो
कुन
उयो उयो के डोरी, मैले डोरी बाँधेको के उयो भत्केको गाडी के मेरो उयो थियो के
यता होला नि, ऊ मुनि फालिदिएको रहेछ नि त। ऊ त्यहाँ तल तल घारीमा न्युरी त अलि
उयो होइन के ठुलो ठुलो के
यता होला क्या। त्यसो भने
ठुलो सामान बोक्ने ठुलो के ठुलो
साइकल
होइन ठुलो सामान बोक्ने के
कस्तो छ क्या,
रातो भएको।
मैले थाहै छैन। मकै कसले दियो? मकै आइज। सो गाइस घरमा आइसकेँ म चाहिँ। घरमा आइसकेँ अनि टेन्सन चाहिँ केटाहरू के गरेको होला, कहाँ हिँडेको यो यस्तो गरेर भाइ लडलाई बाहिर। ओहो सर के हो, ओहो सर के हो, ठिक छ ठिक छ। सर ठिक छ हजुर। गाउँतिरको बजार यस्तै हो, खेला यहाँ हिँडेको छु यहाँ तलतिर। यहाँ बल्ल बल्ल अहिले चाहिँ रोगको छैन, नभए रोगको रोगै गर्छ होइन त कान्छी। यहाँ अहिले त कान्छी नाम के हो? यो सिँगान पुस्नु पर्दैन। हेर हेर खै यहाँ त
मेरो
जेन्टु होइन
मेरो
के हो त
नाम भाइ हो।
नाम के हो?
मेरो भाइ।
ए भाइ हो यो।
मेरो हो।
यो को
मेरो सबै हो। मेरो सबै हो।
ऊ भाइ रे। ल ल केटाहरू दाइहरूले खत्तम गरे हो कान्छीलाई। ल ल ल ल हेलो भन्ने यसरी, ल यसरी यसो यसो। हो यो हार फुटाएर खाने हो। ढुङ्गा ल्यायो त कसले फुटाउने है लो है, कसले फुटाउँदो रहेछ गाई? यहाँ बस्न हौ कहाँ ऊ दे भाइलाई एउटा यता लिएर आऊ र एउटा ढुङ्गा हाल्छु। ऊ यहाँ रहेछ त, कहाँ गयो होला यिनीहरू ढुङ्गा खोज्न नि। ल फुटाऊ त, खै म फुटाइदिउँ ल। खै
अर्को उयो पनि फुटाएको।
खै अर्को नि फुटाइदिन्छु म। यता ल, यो त राम्रै रहन्छ हौ, राम्रै रहन्छ यो त। खै कान्छी, यो लोकल हो, अस्ति नै पाइसक्यो।
फुटाउँछु।
कान्छी आयो भने झिकेर खाने, नभए नखाने, अलिअलि रहेछ। हात कुच्चेलाई फेरि बिस्तारी ल। ल भयो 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 ल। मकै खाँदैछु म चाहिँ। सो गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। आजको दिन यस्तै रह्यो, शनिबारको दिन रहेको थियो। अब चाहिँ बिदा लिने बेला भइसकेको छ, म त बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल। र इन्स्टाग्राममा फलो गर्न नबिर्सनु होला, मैले रात धनको सर्च गरेर। Bye bye.